स्वागत छ सबैजनालाई। आजको यस भिडियोमा चाहिँ हामीले चाहिँ बिएससी सिएसआइटीको फिजिक्सको एउटा लङ क्वेसन गर्नेछौँ। यो चाहिँ फेब्रिकेसन अफ इन्टिग्रेटेड सर्किट अथवा फेब्रिकेसन अफ आइसीको होइन। यो क्वेसन चाहिँ यस प्रकारले रहेको छ। लङ क्वेसनमा आयो भने 10 मार्क्सको आउँछ र यही नै होइन, जम्मै चाहिँ लेख्न पर्दैन। अहिले मैले कति लेख्न पर्छ भनेर भनिदिन्छु। त्यो आयो भने फेरि 5 मार्क्सको आउँछ होइन। अब हामी चाहिँ जाऊँ। यो फेब्रिकेसन अफ इन्टिग्रेटेड सर्किट भनेको के हो भन्दाखेरि, जस्तै एउटा चाहिँ यो प्रोसेसरहरू जुन हुन्छ नि अथवा चिपहरू जुन भन्छ नि, त्यो बनाउने प्रक्रिया हो क्या। अब कसरी बन्छ भन्दाखेरि पहिला सुरु चाहिँ अलिकति म यस रफली फिगर भनिदिन्छु है त। अनि त्यसपछि हामी चाहिँ जुन मेनतिर जान्छौँ। यदि हजुरलाई मेन चाहिएको छैन भनेपछि कसै न कसैले यतिदेखि हो भनेर भनिदिनु होला, त्यो टाइम स्ट्याम्प राखिदिनु होला होइन। अनि त्यसपछि अब लागौँ है त। यसमा के हुन्छ भन्दाखेरि एउटा चाहिँ हामीले चाहिँ अब बालुवा हुन्छ नि, बालुवाबाट सबै सिलिकनहरूलाई उ गरेर चाहिँ हामीले एउटा लेयर टाइपको बनाएका हुन्छौँ। अनि त्यसमा चाहिँ पुरै प्योर सिलिकनको फेरि एउटा लेयर हाल्छौँ। अनि त्यसपछि फेरि एउटा के के लेयर हाल्छौँ होइन। अनि त्यसमा चाहिँ हामीले काम गर्ने हो क्या। जस्तै यो सिलिकनको लेयर यस्तो टाइपको देख्नु भएको छ नि, हो ये यहाँ यदि यो सिलिकनको लेयर हो भनेपछि यसभित्र चाहिँ हामीले चाहिँ सर्किटहरू गर्ने हो क्या, गराउने हो। अब यसमा के हुन्छ भन्दाखेरि ट्रान्जिस्टर हाल्ने होइन, क्यापेसिटर हाल्ने, रेसिस्टर हाल्ने गरेर गर्छौँ। तर यति नै ठाउँमा हाम्रो मिलियन बिलियनवटा हाम्रो सर्किट हुन्छ क्या भन्नाले ट्रान्जिस्टर, रजिस्टर यस्तो यस्तो टाइपको हुन्छ नि, त्यो हुन्छ। अब हाम्रो चाहिँ लास्टै सानो हुन्छ नि त, त्यही भएर यो गर्ने अब प्रक्रिया कसरी गर्छौँ भनेर हामीले चाहिँ यहाँ बुझ्नेछौँ होइन। यसमा चाहिँ एउटा सबभन्दा मेन कुरा भनेको एउटा फोटोलिथोग्राफी भन्ने हुन्छ क्या। फोटोलिथोग्राफी भनेको यो चाहिँ एउटा कस्तो प्रक्रिया भन्दाखेरि लाइटको हेल्पले होइन कुनै पनि कुराहरू चाहिँ प्रिन्ट गर्ने प्रक्रिया हो क्या, बुझ्नुभयो नि यो फोटोलिथोग्राफी भनेको। अब हामी यो चाहिँ जाऊँ। अब हामीले चाहिँ पहिले सुरु फोटोलिथोग्राफी भन्ने यो मेन टपिकबाट नै जाऊँ होइन। फोटोलिथोग्राफी। अब फोटोलिथोग्राफी भनेको के हो भन्दाखेरि एउटा कुनै पनि जियोमेट्रिकल प्याटर्न के, अब जस्तै हामीलाई चाहेको मन चाहे प्याटर्न चाहिँ हामीले प्रिन्ट गराउने केसमा, त्यो सिलिकनको लेयरमा होइन। अब यसलाई चाहिँ वाफर सिलिकन एउटा त्यो वाफर भन्छौँ होइन हामीले यसमा भन्दाखेरि चाहिँ, यदि प्रोनाउन्सिएसन मिस्टेक छ भने चाहिँ सरी। अब त्यसमा चाहिँ हामीले चाहिँ के गर्ने भन्दाखेरि सेपहरू ट्रान्सफर गर्ने कि हामीले मन चाहेको सेपहरू ट्रान्सफर गर्ने केसको हेल्पले, लाइटको हेल्पले। अब यहाँ लाइट भन्नाले युभी रेहरू भनेर भन्छ है त। अब म पहिला चाहिँ यसको यो लेख्न पर्ने कुराहरू लेखिहाल्छु है त। It is a लेख्न पर्ने कुरा चाहिँ फोटोलिथोग्राफीको चाहिँ लेखिहालेँ। अनि हाम्रो पहिलो स्टेप चाहिँ अब के रहेको छ भन्दाखेरि coat Si with oxide then with photo resist। अब यो भन्नु र हाम्रो अक्साइड भन्नु भनेको एउटै हो है त। अब अक्सिडेसन भन्नु भनेको पनि एउटै हो क्या, सरी अक्साइड भने चाहिँ मैले अक्सिडेसन भन्नु भनेको चाहिँ एउटै हो है त। अब हामीले के गर्छौँ भन्दाखेरि यसमा हामीले केही नै गर्दैनौँ, बस एउटा चाहिँ सिलिकन के लिन्छौँ, सिलिकन वाफर लिन्छौँ होइन। अब यो भनेको के भन्दाखेरि त्यही एउटा लेयर जुन हुन्छ नि, सानो सिलिकनको लागि चाहिँ काटेको हुन्छ नि, प्योर सिलिकनलाई चाहिँ काटेको ऊ चाहिँ हाम्रो यो हो। र हामीले यसमा चाहिँ हामीले के गर्छौँ भन्दाखेरि सिलिकन अक्साइड होइन, सिलिकन अक्साइडको एउटा लेयर क्रिएट गर्न कोसिस गर्छौँ, सिलिकन अक्साइडको एउटा लेयर क्रिएट गर्न कोसिस गर्छौँ होइन। यो भनेको के हो, सिलिकन अक्साइडको लेयर क्रिएट गर्न कोसिस गर्छौँ होइन। र हाम्रो यहाँ चाहिँ हामीले हाल्न पर्ने हुन्छ, के हाल्न पर्ने हुन्छ, फोटो रेसिस्ट, के फोटो रेसिस्ट हाल्न पर्ने हुन्छ, फोटो रेसिस्ट है त। यो चाहिँ हाम्रो यसलाई चाहिँ अलिकति डिफ्रेन्टली देखाउन कोसिस गर्छु। यसलाई चाहिँ अलिक ड्यास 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 टाइपको गरेँ होइन। अनि यसलाई यो भनेको सिलिकन हो, यो भनेको फोटो रेसिस्ट। अब फोटो रेसिस्ट भनेको के हो भन्दाखेरि यो भनेको एउटा चाहिँ फोटो सेन्सिटिभ पोलिमर हो के। अब फोटो सेन्सिटिभ पोलिमर भनेको के भनेर भन्नुहुन्छ भनेपछि यो चाहिँ अलि राम्रोसँग लेख्नु होला, त्यो चाहिँ बुझिएको छैन। फोटो सेन्सिटिभ पोलिमर भनेको जुन लाइट हुन्छ नि, लाइट पर्ने बित्तिकै त्यो चाहिँ त्यसले आफ्नो क्यारेक्टरिस्टिकमा चेन्ज ल्याउने। जस्तै एउटा यदि हाम्रो यो पेन छ नि, यो पेन यदि फोटो सेन्सिटिभ पोलिमर भइदिएको भए जब लाइट हाल्थ्यौँ नि कि भने यो एकदम हार्ड भइदिन्थ्यो कि भने एकदम सफ्ट भइदिन्थ्यो क्या। त्यो भनेको हाम्रो फोटो सेन्सिटिभ पोलिमर हो होइन। अब अनि यो चाहिँ हाम्रो एउटा लिक्विड टाइपको होइन मेटेरियल हो होइन। जस्तै हामीले के गरेको हुन्छौँ भन्दाखेरि जस्तै अब कुनै पनि दुधमा चाहिँ हामीले जामन हुन्छ नि, भन्नाले अलिकति दही बनाउन लाग्यो भनेपछि अलिकति जामन हाल्छौँ नि, जामन भनेको फेरि त्यो दही भनेपछि त्यस्तै हो क्या। हामीले यहाँ चाहिँ फोटो सेन्सिटिभ पोलिमर भनेको अथवा फोटो रेसिस्ट हामीले यो क्रिएट गर्नको लागि हामीले के के गर्नुपर्छ, यो त क्रिएट गर्ने होइन यो फोटो रेसिस्ट भनेको होइन। तर हामीले चाहिँ SiO2 create गर्नको लागि हामीले चाहिँ यो सिलिकन वाफर छ नि, सिलिकन वाफरलाई चाहिँ हामीले एटलिस्ट 1000देखि 1200को उसमा चाहिँ बिचमा चाहिँ हामीले चाहिँ तताउँछौँ। केसको उसमा कन्ट्याक्टमा रहेर भन्दाखेरि अक्सिजन र भ्यापर चाहिँ त्यसमा को प्रेजेन्समा चाहिँ हामीले त्यो भइरहेको बेलामा चाहिँ हामीले चाहिँ के गर्नुपर्ने हुन्छ, तताउनु पर्ने हुन्छ सिलिकन वाफरलाई होइन। र सिलिकन वाफर भनेको के हो मैले भनिदिइसकेको छु, त्यो भनेको एउटा सानो एउटा टुक्रा हो सिलिकनको जुनमा चाहिँ उ गर्दैछौँ होइन। ल अब मैले चाहिँ लेख्न पर्ने कुरा लेखिहाल्छु है त। अनि मैले एउटा अर्को कुरा पनि भन्न छुटेको रहेछु होइन, त्यो पनि मैले लेख्न पर्ने कुरा चाहिँ लेखिदिइसकेँ। अब के हुन्छ भन्दाखेरि जस्तै हाम्रो यो भनेको चाहिँ सिलिकन वाफर अथवा जुन सिलिकनमा चाहिँ हामीले के गरेका छौँ, पहिला सुरु SiO2को लेयर बनाउन लागेका छौँ होइन। त्यो SiO2को लेयर बनाउनको लागि के गर्छौँ भन्दाखेरि तलदेखि पानी के अरे पानीको भेपरको प्रेजेन्समा अथवा अक्सिजनको प्रेजेन्समा हामीले यसलाई चाहिँ तताउँछौँ। तताउनु पऱ्यो कतिमा, 1000देखि 1200 डिग्री को सेल्सियसको बिचमा हो के अरे हामीले त्यसलाई तताउनु पर्ने होइन। र तताइसकेपछि होइन जुन हामीले चाहिँ एउटा फेरि अर्को लेयर हाल्नुपर्छ, त्यो भनेको फोटो रेसिस्टको लेयर होइन। फोटो रेसिस्टको लेयर हालिसकेपछि यसलाई चाहिँ यति जोरसँग घुमाउँछौँ कि लास्टै जोरसँग यसलाई स्पिन गर्छौँ कि यो स्पिन जति जोरसँग स्पिन गऱ्यो नि त्यति हाम्रो यो फोटो रेसिस्टको लेयर चाहिँ त्यति पातलो हुन्छ है त। जति हामीले बिस्तारै घुमायौँ त्यति बाक्लो लेयर हुन्छ यसको फोटो रेसिस्टको। हो यो कुरा चाहिँ हामीले यहाँ मैले यहाँ लेख्नु पर्ने थियो र भन्नु पनि पर्ने थियो, मैले अघि अगाडि भन्नुपर्ने यो चाहिँ अहिले भनिदिएँ, अहिले अघि नै नबुझेकोले चाहिँ अहिले बुझ्न सक्नुभयो है त। ल अब हामी चाहिँ अर्को सेकेन्ड स्टेपमा छौँ। पहिला सुरु म यो टक्क लेख्छु होइन, फेरि टाइटल लेख्छु, अनि त्यसपछि हामी फेरि एक्सप्लेन गरिदिने नै। अब हाम्रो अर्को स्टेप भनेको सेकेन्ड स्टेप होइन। अब expose to the radiation and develop the pattern. अब हाम्रो यो भनेको मेन स्टेप हो क्या। अब हामीले यहाँ के गर्छौँ भन्दाखेरि मन चाहेको प्याटर्न गराउनको लागि हामीले के गर्नुपर्ने हुन्छ, जुन यो वाफर छ नि, यो मैले फेरि बनाउँछु होइन। एउटा चाहिँ हाम्रो के लेयर हुन्छ, सिलिकन अक्साइडको लेयर हुन्छ होइन। अनि एउटा अर्को लेयर चाहिँ हाम्रो के हुन्छ, त्यो फोटो रेसिस्टको लेयर हुन्छ होइन। अब यो लेयर चाहिँ अहिले म छुट्याएर लेखिदिन्छु होइन, अहिले यहाँको लेख्दाखेरि ऊ हुन्छ। अब हामीले के गर्छौँ भन्दाखेरि मन चाहेको प्याटर्न गराउनको लागि हामीले के गर्नुपर्ने हुन्छ भन्दाखेरि एउटा मास्क भन्नुको अर्थ जुन इट, जस्तै हजुरहरूले यदि इँटा भट्टा थाहा छ कि थाहा छैन हजुरहरूलाई, यो इँटा भट्टामा जस्तै इँटाको एउटा कुनै आकार दिनको लागि हामीले के गर्छौँ, एउटा ब्लक जस्तो हुन्छ, त्यो ब्लकमा चाहिँ हामीले चाहिँ माटो अथवा जुन क्ले टाइपको हुन्छ नि त्यो क्ले टाइपकोलाई हामीले हाल्ने, अनि त्यसपछि निकाल्दाखेरि त्यसैको छाप जस्तो बन्छ क्यारे। हो त्यस्तै अब हामीले चाहिँ यदि जुन चाहे त्यस्तैको हामीले छाप गराउनु छ भने चाहिँ हामीले के गर्छौँ, जस्तै एउटा प्रकारको जस्तै मलाई चाहिँ यहाँनिर यति लामो यो गराउनु छ होइन, र अब यो चाहिँ अनि यहाँ चाहिँ बिचमा एउटा खाल्टो गराउनु छ, जस्तै बिचमा एउटा खाल्टो गराउनु छ भनेपछि मैले के गर्छु, यहाँदेखि यहाँसम्म चाहिँ लामो धर्का टाइपको यो ब्लक टाइपको बनाइदिएँ। अब बिचमा चाहिँ मैले खाल्टो गराउनु छ भनेपछि यो एक्सपोज गरिदिएँ यसलाई चाहिँ। अब फेरि मैले यस्तो गरिदिन्छु, अनि लास्टमा फेरि अलिकति सानो पार्टलाई मात्रै उ गरिदिन्छु है त। अब जहाँ जहाँ खाल्टो छ नि यो भनेको हाम्रो एक्सपोज भएको पार्ट हो, र यो भनेको केसँग एक्सपोज भएको छ, हाम्रो यहाँ रेडिएसनसँग एक्सपोज भएको छ। अब जुन चाहिँ एक्सपोज भएको छ नि हो त्यो पार्ट चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि अब सफ्ट भइदिन्छ क्या हाम्रो यहाँ। तर यो कहिलेकाहीँ एक्सपोज भएको पार्ट चाहिँ हाम्रो हार्ड पनि भइदिन सक्छ, तर यतिखेर कन्डिसनमा हाम्रो चाहिँ सफ्ट भएको छ है त। म भनेको बुझ्नुभयो नि। जस्तै नत्र छाप जुन लगाउँछ नि, जस्तै छाप लगाउँदाखेरि पनि के हुन्छ, छाप लगाउनु जस्तै अलि कुनै पनि जस्तै यदि भोटर उसमा पनि अथवा कुनै पनि स्कुल कलेजहरूमा स्कुलहरूमा जुन छाप लगाउँछ नि हो त्यसमा पनि के हुन्छ भन्दाखेरि उठेको पार्ट टाइपको हुन्छ नि त। उठेको पार्टमा पुरै इङ्क लाग्छ र यस्तो छाप लगाउँदाखेरि त्यो उठेको पार्टमा लागेको इङ्क चाहिँ त्यो के हुने हो, प्रिन्ट हुने हो होइन। र जुन चाहिँ अब तलपट्टि बसेको पार्टको चाहिँ इङ्क चाहिँ प्रिन्ट हुँदैन क्या, त्यस्तै हो क्या। अब हाम्रो यहाँ के हुन्छ, जता जता चाहिँ हामीलाई चाहिँ खाल्टो पार्नु छ अथवा कुनै पनि सेप दिनु छ भनेर के गर्छ भन्दाखेरि त्यसलाई चाहिँ हामीले चाहिँ कभर गरिदिन्छौँ होइन। अनि जुन चाहिँ अनकभर पार्ट चाहिँ हाम्रो चाहिँ के हुन्छ भन्दाखेरि रेडिएसनमा एक्सपोज भएर त्यो चाहिँ हामीले त्यसलाई चाहिँ इरेज गर्ने हो क्या। कसरी इरेज गर्ने हो, अब त्यो चाहिँ हाम्रो सेकेन्ड के अब अर्को स्टेप भन्नाले थर्ड स्टेपमा हुन्छ है त। अब मैले यहाँ के के भने ए मार्क्स यो भनेको के हो, अब यसमा मैले अघि नै भनेका कुराहरू मात्रै उ गरेँ है त। अब हामीले यहाँ यो भनेको हाम्रो मास्कको मैले अघि नै भनिसकेको थिएँ होइन, तर यसमा चाहिँ लेख्न मात्रै बाँकी थियो। यो फोटो रेसिस्ट यो भनेको SiO2को हाम्रो लेयर होइन, र यो भनेको के हो SI wafer होइन। अनि हाम्रो के गर्यौँ भन्दाखेरि यो प्रोसेसमा चाहिँ हामीले चाहिँ सेप डिफाइन गर्छौँ। अनि सेप दिने कामले के गर्छ यो मास्कले गर्छ। र मैले यहाँ चाहिँ ऊ पनि बनाएन छु, सरी बनाइदिइहालौँ होइन। यो भनेको रेडिएसनमा एक्सपोज भएको जस्तो टाइपको देखाउनु है त। अब यो भयो। अब यति भइसकेपछि अब हामी अर्कोतिर जाऊँ र त्यो यो चाहिँ यदि हजुरहरूले यो चाहिँ बुझ्नु भने चाहिँ हाम्रो हजुरहरूको यो 15 मार्क्सको के 15 मार्क्स कसरी? 10 मार्क्सको आयो भने लङ क्वेसनमा आउँछ, यदि 10 मार्क्सकोमा आएन भने 5 मार्क्सको आउँछ। भनेपछि 15 मार्क्स त ऊ भइरहेको छ नि। तर सँगै चाहिँ सोध्ने चान्स एकदमै कम हुन्छ है त, त्यो सोध्दै सोध्दैन। अब हामी अर्को सेकेन्ड यसको थर्ड स्टेपतिर। अब हाम्रो यो थर्ड स्टेपमा भनेको अक्साइड रिमुभल होइन। अब यसमा के हुन्छ भन्दाखेरि जुन जुन पार्ट चाहिँ होइन, अब अघि नै मैले के भनेको थिएँ यसमा, फेरि यतातिर आम, यसमा मैले के भनेको छु भन्दाखेरि यो चाहिँ जुन जुन चाहिँ एक्सपोज भयो नि, यो मास्कभन्दा बाहेकको क्या, जस्तै हाम्रो यो मास्कमा चाहिँ हाम्रो यो चाहिँ के भयो, युभी रेडिएसन पस्न पाएन, तर हाम्रो यो बिचको खाली भाग चाहिँ हाम्रो के भयो, युभी रेडिएसन पस्न पायो। भनेपछि जुन हाम्रो यति भाग चाहिँ हाम्रो के यसले के गराइदियो, सफ्ट बनाइदियो। अब यहाँ यो एरियामा पस्न पाएन भनेपछि हाम्रो यहाँदेखि यहाँसम्म के गराइदियो, यसले चाहिँ पाएन होइन, पस्न पाएन, तर हाम्रो यति भाग चाहिँ पस्न पायो भनेपछि यहाँनिर अलिकति चाहिँ के गराइदियो, यसले सफ्ट बनाइदियो क्या हो। अब जुन जुन भाग चाहिँ यसले पस्न पाएर सफ्ट गराइदिएको छ नि हो, त्यो भागलाई चाहिँ हामीले यसमा आएर चाहिँ हामीले रिमुभ गर्नुपर्ने हुन्छ क्या, बुझ्नुभयो नि? यसमा आएर चाहिँ हामीले यसलाई रिमुभ गर्नुपर्ने हुन्छ हो। त्यही रिमुभ हुन्छ कसले भन्दाखेरि अक्साइड रिमुभल। अब यदि होइन हजुरहरूले कहिलेकाहीँ यो हाइड्रोफ्लोरिक एसिड अथवा एचएफ चाहिँ हाम्रो यो बिर्सिनु भयो भनेपछि हजुरले यो in this part we will remove the expose the region by keeping it in oxide removal solution भन्दा पनि हुन्छ होइन। तर यदि सकेसम्म चाहिँ यो दुइटा चाहिँ नछुटाउनु होला, हाइड्रोफ्लोरिक एसिड र एचएफ भनेर होइन। अब हाम्रो के हुन्छ भन्दाखेरि यो चाहिँ हाम्रो के भयो, रिमुभ भयो। माथिपट्टिको के हो, फोटो रेसिस्ट हो, तलपट्टिको SiO2 होइन। यो भनेको सिलिकन वाफर नै हो। र सिलिकन वाफर भनेको के मैले भनेको थिएँ, एउटा लेयर हुन्छ सिलिकनको होइन, त्यो लेयरलाई चाहिँ सिलिकनको उसबाट काटेर बनाएको यस्तै लेयर हो क्या। यो एउटा छुट्टै लेयर हो, एउटा छुट्टै लेयर त यहाँ त सँगै छ नि त होइन, सिलिकनको लेयर हो। यही सिलिकनको लेयरमा हामीले काम गरिरहेका छौँ। पहिला सुरु यो के गर्यौँ हामीले चाहिँ SiO2को लेयर बनायौँ र SiO2को लेयर बनाइसकेपछि केबाट बनायौँ भने त्यही एसआई वाफरलाई चाहिँ हामीले ततायौँ। कतिमा 1000देखि 1200 डिग्री सेल्सियसमा ततायौँ। कसको प्रेजेन्समा, अक्सिजन र वाटरको प्रेजेन्ट, वाटर भेपरको प्रेजेन्टमा तताइसकेपछि एउटा लेयर बन्छ। लेयर बनिसकेपछि फोटो रेसिस्ट चाहिँ हामीले अलिकति दुई चार थोपा हालिदिन्छौँ। दुई चार थोपा हालिसकेपछि हामीले के गरिदिन्छौँ भने त्यसलाई एकदम बेसमारी घुमाइदिन्छौँ क्या। एकदम बेसमारी घुमाइदिइसकेपछि के हुन्छ भन्दाखेरि हाम्रो त्यो चाहिँ घुमिसकेपछि त्यो जति बेसमारी घुमायौँ त्यो त पातलिँदै जान्छ क्या, त्यसको एउटा पातलो लेयर बन्दै जान्छ। हो, यही कुराहरू पढ्यौँ होइन अहिलेसम्म हामीले। अनि त्यसपछि एकचोटि चाहिँ हामीले एक्सपोज गरेछौँ रेडिएसनमा, एकचोटि फेरि त्यो जुन चाहिँ रेडिएसन त्यो रिजन जुन चाहिँ एक्सपोज भएको छैन भएको थियो त्यो रिजनलाई चाहिँ फेरि मेटाएका छौँ। केसमा हालेर, हाइड्रोफ्लोरिक एसिडमा र एचएफ सोलुसनमा हालेर उ गरेका छौँ। अब यो पार्टमा चाहिँ हामीले फोर्थ पार्टमा चाहिँ हामीले फोटो रेसिस्टलाई नै जुन छ नि यसलाई नै हामीले हटाइदिन्छौँ क्या। र यति हटाइदिइसकेपछि हाम्रो चाहिँ एउटा प्याटर्न बनेको हुन्छ। अब मैले अरू केही पनि लेख्दिनँ, यो पार्टमा चाहिँ हामीले त्यो हटाइदिउँ भनेर मात्रै लेख्छु होइन। ल, अब यसमा मैले अघि नै भनेको कुरा लेखेँ होइन। हामीले के गर्यौँ, फोटो रेसिस्ट चाहिँलाई चाहिँ हटायौँ। केसमा राखेर भन्दाखेरि फोटो रेसिस्ट रिमुभर सोलुसनमा राखेर हटायौँ। अब हामी जाऊँ यसको अर्को, यसको फेरि छुट्टै अरू पार्टहरू पनि छ होइन। यो चाहिँ यतिसम्म अहिले हजुरहरूले बुझ्नुभयो, मलाई लाग्छ हजुरहरूले बुझ्नुभयो होला। यो चाहिँ सर नोट डाउन गर्दै जानु होला होइन। र म चाहिँ नोट प्रोभाइड गरिदिने नै छु, अलिकति टाइम लाग्ला बरु होइन। हाम्रो वेबसाइट चाहिँ चेकआउट गर्न चाहिँ नबिर्सिनु होला। र यसको अर्को पनि छ अझै दुई चारवटा प्याराग्राफ टाइपको छ, त्योतिर लागौँ है त। पहिला सुरु म यसको टाइटल त लेखिहाल्नु पऱ्यो क्यारे। ल, अब हाम्रो अर्को चाहिँ डोपिङ हो त। एकछिन यसमा नहेर, डोपिङ भनेको के हो भन्दाखेरि इम्प्युरिटी एड गर्ने तरिका हो क्या। अब यो केसमा भन्दाखेरि सेमी कन्डक्टरमा। अब यो होइन एउटा ट्राइभ्यालेन्ट पनि हुनसक्छ, एउटा पेन्टाभ्यालेन्ट किसिमको इम्प्युरिटी पनि हुनसक्छ के। अब यो के अरे फरक फरक, अब एनपिएन गराउने कि पिएनपी गराउने होइन, यस्तो यसमा डिपेन्ड गर्छ नि त। अब पेन्टाभ्यालेन्ट भनेको पाँचवटा भ्यालेन्सी भएको के अरे कुनै पनि ऊ एटम सेटम एड गर्ने होला होइन। अनि फेरि ट्राइभ्यालेन्ट भनेको तिनवटा भ्यालेन्सी भएकोलाई एड गर्ने होइन। र यो चाहिँ हामीले केसमा युज गर्छौँ, सेमी कन्डक्टरको फेब्रिकेसनमा युज गर्छौँ होइन। कतिखेर भन्दाखेरि जब हामीले प्याटर्न डिफाइन गर्छौँ नि, जब हामीले यो प्याटर्न डिफाइन गरिसकेपछि के, यो प्याटर्न डिफाइन गरिसकेपछि हामीले यो युज गर्नुपर्ने हुन्छ। यो जम्मै भनौँ न, यो जम्मै चारवटा प्रोसेसमा अपनाउने, अनि त्यसपछि लास्टमा हामीले चाहिँ डपिङ गर्ने काम गर्छौँ कि। अब डपिङ पनि दुईवटा किसिमले गर्न सकिन्छ। एउटा चाहिँ डिफ्युजन छ होइन, यो डपिङ गर्ने तरिकाहरू हो क्या। अनि एउटा चाहिँ हाम्रो आइरन इम्प्लान्टेसन छ। अब यो डिफ्युजन भनेको के हो भन्दाखेरि यो बुझाउमा भयो एकछिन।
अब मैले केही पनि भन्दिनँ, बस यहाँ लेखेको कुराहरू मात्रै भनिदिन्छु, एकदम मैले इजी वर्डमा भनिदिएको छु होइन। अब कुनै कुनै कुराहरू चाहिँ अलिक एक्स्ट्रा जस्तो लाग्छ भने त्यो नलेख्दा हुन्छ, किनकि हामीले यत्रो आखिर अगाडिपट्टि यत्रो गरिसकेका छौँ होइन, यत्रो धेरै लेख्छौँ। तर 10 नम्बरको छ भनेपछि चाहिँ अलिकति यति त लेख्नै पर्छ है त, त्यही भएर यो लेख्नु जरुरी छ। अब हामीले के गर्छौँ भन्दाखेरि एउटा चाहिँ सिलिकनलाई चाहिँ हामीले 1000 डिग्री सेल्सियससम्म तताउँछौँ र यो तताइसकेपछि गरे केही इलेक्ट्रोनहरू चाहिँ मुभ गर्न थाल्छ, भने एटमहरू चाहिँ मुभ गर्न थाल्छ र तिनीहरूले मुभ गर्ने क्रममा चाहिँ तिनीहरूले एउटा स्पेस छोड्छन् होइन, होल भन्छ नि त। अब त्यो स्पेस छोड्छन् त्यो स्ट्रक्चरमा चाहिँ, र त्यो स्पेस चाहिँ हाम्रो यता र उता घुम्न थाल्छ कि। जस्तै हाम्रो यो चाहिँ इलेक्ट्रोनले यहाँ चाहिँ, जस्तै हाम्रो यसमा चाहिँ यो छ होइन, अब हाम्रो अब यहाँ लेखिँदो रहेन रहेछ, इरेजरमा लेखौँ न। यो भयो भनेको हाम्रो सिलिकनको एउटा लेयर भयो। अब हाम्रो यो भनेको खाली ठाउँ छोडेको भयो। अब यो चाहिँ मुभ गर्न थाल्छ अरे के। अब यो अहिले भर्खरसम्म हाम्रो के थियो, यहाँनिर थियो होइन। अब यसलाई मेटाइदिने कोसिस गर्छु म। अब यो चाहिँ अब मुभ गर्न थाल्छ, घरि यता आउँछ होइन, घरि यता आउला। अब फेरि यो यहाँबाट पनि छोडेर जान्छ होइन। अब यो छोडेर गइसकेपछि फेरि कता जान्छ भन्दाखेरि फेरि यो यहाँ आउला। हो, यो यसरी घुमेर घुमिरहेको छ, यहाँसम्म त्यही भन्यौँ होइन। र त्यो घुमिराखेको बेला अब हामीले त्यतिखेर हामीले के गर्न सक्छौँ भन्दाखेरि एउटा स्ट्रक्चर छोड्यो, त्यही हाम्रो त्यही होल छोड्यो होइन। र this empty space can travel through the silicon if we heat the silicon in an environment with certain impurities। अब हामीले चाहिँ यहाँ इम्प्युरिटी पनि यतिखेर नै दिने हो है त। अब इम्प्युरिटी कस्तो खालको दिने, ट्राइभ्यालेन्ट, पेन्टाभ्यालेन्ट, त्यो चाहिँ आफूमा डिपेन्ड गर्छ होइन। जब यो हिँडिरहेको बेला चाहिँ हामीले चाहिँ के अरे अब इम्प्युरिटी दिने एक्सेप्टर अथवा डोनर। अब those impurity can move। अब त्यही हाम्रो जुन इम्प्युरिटीहरू छन् नि, त्यो चाहिँ हाम्रो केमा, त्यही जुन हाम्रो यहाँ खाली भएको यता र उता हिँडिरहेको थियो नि, जस्तै यहाँ हिँडिरहेको थियो, यहाँ हिँडिरहेको थियो, फेरि यहाँ हिँडिरहेको थियो नि, हो यो ठाउँमा गएर चाहिँ हाम्रो चाहिँ इम्प्युरिटी स्पेसमा चाहिँ हाम्रो इम्प्युरिटी गएर बसिदिनु भयो। अब यसलाई यसको मुभमेन्टलाई चाहिँ स्टप गर्नको लागि we can stop this movement by cooling down the silicon। अनि त्यसपछि हाम्रो यो यसलाई चाहिँ स्टप गर्नको लागि हामीले चाहिँ सिलिकनलाई कुल डाउन गरे हुन्छ। अनि how far this impurity spread into the silicon depend on how hot it gets and how long, त्यो अब कति बेरसम्म तताइन्छ र कति बेरसम्म तताइन्छ र कति लामो समयसम्म तताइराखिन्छ भन्ने कुरामा डिपेन्ड गर्छ भनेर भन्यो क्या। अब to control where the impurity go, we use a special mask made of SiO2 that's only lets them move into the certain area। अब हामीले चाहिँ होइन यो जुन सिलिकन जुनमा स्पेस खाली भएर जुन यता उता हिँडिरहेको थियो नि, घरि यहाँ पुगिरहेको थियो, फेरि यो यहाँ पुगिरहेको थियो होइन। अब यसलाई चाहिँ हामीले कन्ट्रोल गर्नको लागि हामीले के गर्न सक्छौँ भन्दाखेरि यो मास्क के, जुन मास्क चाहिँ हामीले यहाँ कहाँ युज गरिसकेका छौँ, जुन यस्तै प्रकारको मास्क होला होइन, हाम्रो यो मास्क चाहिँ युज गरेर चाहिँ हामीले कन्ट्रोल गर्न सक्छौँ, कुनै सर्टेन पार्टिकुलर एरियामा मात्रै यो जाओस् भनेर भन्यौँ के। अब आयन इम्प्लान्टेसन, अब आयन इम्प्लान्टेसन भनेको पनि सेम टु सेम हो, यो चाहिँ यस्तै हो प्रक्रिया यो डोपिङको, तर चाहिँ यो चाहिँ अलिकति डिफ्रेन्ट छ है त। यिनीहरूको आफ्नो बेफाइदा र फाइदा छन्, यो चाहिँ नेटमा यसो हेर्नु होला, यहाँ चाहिँ खासै जरुरी छैन, म त्यही भएर चाहिँ म भनिनँ होइन। अब यो भनेको के हो, आयनलाई चाहिँ जस्तै हाम्रो यो चाहिँ सिलिकनको ऊ भयो, अब हामीले चाहिँ यहाँ चाहिँ आयन पठाउनु पऱ्यो क्या, इम्प्युरिटीको रूपमा हामीले आयन दिन्छौँ। अब यसमा पनि हामीले ट्राइभ्यालेन्ट पेन्टाभ्यालेन्ट दिन सक्यौँ। अब यसमा चाहिँ कसरी पठाउने भन्दाखेरि एउटा चाहिँ आयनलाई चाहिँ एउटा कुरामा राखिन्छ भाँडो जस्तोमा, अनि त्यसलाई चाहिँ एक्सलेरेट गर्न कोसिस, एक्सलेरेट गरेर पठाइन्छ क्या, अनि यो ठोकिन्छ। अब यो निश्चित दूरीमा ठोकिने कन्ट्रोल गर्नुको लागि चाहिँ हामीले के गर्छौँ भन्दाखेरि भोल्टेज को माध्यमबाट हामीले कन्ट्रोल गर्न सक्छौँ कि कुनमा ठोक्काउने र कतिवटा ठोक्काउने होइन, र कुन दिशामा ठोक्काउने भन्ने कुरा। जस्तै मलाई अब यो सिलिकनको वाफरको यो पार्टमा मात्रै ठोक्काउनु छ भने चाहिँ मैले अब सर्टेन केही भोल्टेजमा हुन्छ नि केही तलमाथि गर्छु, अनि त्यसपछि यो पार्टमा मात्रै ठोकिन्छ। अब मलाई यो पार्टमा होइन अरू ठाउँमा पनि छराउनु छ भनेपछि अब यो पार्ट बाहेक अरू सबै पार्टमा ठोकाउनु पऱ्यो, यहाँ चाहिँ ठोकाउनु छैन भनेपछि मैले त्यही किसिमको चेन्ज गर्छु। अब यो चाहिँ हाम्रो आयन इम्प्लान्टेसन के के केमा युज गरिन्छ भन्दाखेरि कुनै पनि जस्तै हाम्रो यहाँ चाहिँ सेमी कन्डक्टरमा युज गरेर, अब यो सेमी कन्डक्टरमा युज गर्दाखेरि सेमी कन्डक्टरको physical property, chemical property, electrical प्रोपर्टीमा चाहिँ हामीले चेन्ज ल्याउनुको लागि गर्न सकिन्छ। यो सिलिकनको मात्रै होइन, अरू कुरामा पनि प्रोपर्टीमा पनि चेन्ज ल्याउनुको लागि युज गर्न सकिन्छ है त। अब हामीले चाहिँ यो चाहिँ अब तलपट्टिको खासै युज चाहिँ यति चाहिँ कहाँनिर भन्दाखेरि यो it is use in semiconductor device fabrication, यतिसम्म मात्र लेख्नु होला, यो चाहिँ यति चाहिँ पर्दैन होइन, मैले एक्स्ट्रा कुरा लेखिदिएको, यो किताबबाट सारेको हो नि त। यो कुरा चाहिँ मैले भनेको कुरा चाहिँ बुझ्नुभयो नि। अब चाहिँ बुझिसकेपछि यति चाहिँ आफैले गर्न पनि सक्नुहुन्छ। It is use in semiconductor device fabrication. यो सेमी कन्डक्टर चाहिँ फेब्रिकेसनको गर्नमा चाहिँ युज गर्न सकिन्छ। अब हाम्रो चाहिँ एउटा चाहिँ यो एउटा अर्को पनि थोरै बाँकी छैन यसको। अब म त्यो चाहिँ लेखिहाल्छु अनि हजुरहरूलाई एक्सप्लेन गर्नुपर्ने कुरा चाहिँ म एक्सप्लेन गरिदिइहाल्छु है त। त्यो चाहिँ हाम्रो एउटा सानो फिगर थियो, मैले चाहिँ बनाएको थिएन, अहिले चाहिँ बनाएँ, म सरलाई एक्सप्लेन गरिदिन्छु है त। हाम्रो यहाँ चाहिँ आयनको सोर्स हुन्छ होइन। अब आयनको सोर्सबाट चाहिँ यो डाइरेक्ट जान्छ यहाँ, र यो चाहिँ यो एक्सक्लेरेसन ट्युब हो, यहाँले यसले चाहिँ हाम्रो एक्सक्लेरेट गर्ने काम गर्छ आयोनलाई, र हाम्रो यसले चाहिँ हाम्रो अब हुन्छ नि टार्गेटमा चाहिँ पुऱ्याउने काम गर्छ यसले। अब हामीले होइन टार्गेटहरू चेन्ज गर्नको लागि मैले भनेको थिएँ नि भोल्टेज युज गर्ने होइन, हो त्यो चाहिँ हामीले यहीँ युज गर्छौँ क्या। यतिखेर अब हामीले भोल्टेज गऱ्यौँ भने हाम्रो यो तलमाथि होला होइन, अनि त्यसपछि यो टार्गेट अब हामीले मानौँ यो ठुलो छ नि त, जस्तै यस्तो ठुलो छ, अब हामीले मानौँ यदि भोल्टेज बढायो भने यो पनि उठ्छ भन्नेवाला छ है त, एजुम्सन मानौँ न, भनेपछि यो माथि सर्ने भयो अनि यतातिर यसले दिने भयो होइन यहाँ, भनेपछि यतातिर सब जम्मा यो के भन्नुभयो आयोनको सब जम्मै यतातिर आयोन यहाँ टार्गेटमा आउनुभयो, यो टार्गेट भएर। अब हामीले यता तलपट्टि गराउनु छ भने हामीले तल सार्छौँ होइन, अनि फेरि झन् माथि छ भने गराउनु छ भने माथि गराउँछौँ के अरे। अब यति भयो। अब यति भइसकेपछि एउटा सानो फिगर टाइपको थियो होइन, यो चाहिँ मैले देखेको थिएँ सोलुसनमा, त्यही भएर यो चाहिँ लेख्न पर्ने जस्तो लाग्यो, त्यही भएर मैले चाहिँ यहाँ चाहिँ म खासै राम्रोसँग एक्सप्लेन गर्दिनँ, यो चाहिँ अलिकति घोक्नै पर्छ होइन। अब माथि हामीले जुन यो कुराहरू भन्यौँ नि, जुन यिनी स्टेपहरू छन् नि, जुन हामीले चाहिँ एक्सपोज टु रेडिएसन, अब एन्ड डेभलप the pattern होइन, प्याटर्न डेफिनेसनको, अनि अक्सिडेसन, अब यी भनेको ठ्याक्कै यही नै हो क्या। हामीले यहाँ बस अलिकति थोरै ऊ भाषा मात्रै चेन्ज गरेर भन्छौँ, तर भन्न चाहिँ यही खोजेको जुन हाम्रो यहाँ एन प्लस पी यस्तो यस्तो यो टाइपको सेक्सन टाइपको छुटेको छ नि, यो छुटेको सेक्सन कसरी छुटेको हो भन्दाखेरि त्यही स्टेपहरू जुन चाहिँ हामीले चाहिँ के स्टेपहरू थिए, हामीले पहिला सुरु के गर्यौँ, सिलिकन लेयरमा चाहिँ सिलिकन वाफरको लेयरमा चाहिँ हामीले चाहिँ SiO2 बनायौँ। SiO2 बनाइसकेपछि त्यसको माथि चाहिँ फोटो रेसिस्टिभिटी राख्यौँ। फोटो रेसिस्टिभिटी राखिसकेपछि अब प्याटर्न दिनको लागि हामीले चाहिँ मास्क युज गऱ्यौँ। मास्क राखिसकेपछि फेरि त्यसलाई चाहिँ त्यो जुन चाहिँ रेडिएसनमा एक्सपोज गऱ्यौँ। रेडिएसनमा एक्सपोज गरिसकेपछि हाम्रो के भएको थियो, अब जुन चाहिँ रेडिएसनमा एक्सपोज भएको थिएन त्यो पार्ट चाहिँ हाम्रो चाहिँ हार्डै बसेको थियो अथवा त्यो चाहिँ मेटिने थिएन होइन, र जुन चाहिँ एक्सपोज भयो नि जुन त्यो चाहिँ हाम्रो सफ्ट भएको थियो र त्यसलाई चाहिँ हामीले मेटाउने काम गरेका थियौँ। हो यो पनि हाम्रो जुन यहाँ एनपी भएका छन् नि यो पनि हाम्रो त्यस्तै गरी बनेको हो क्या। अब यहाँ हेर्नुहोस् न, यहाँनिर के अरे now doping acceptor over N region to form P region for base diffusion after photolithography भन्ने छ नि। हो यहाँ यो भन्नुको कारण के हो, यही फोटोलिथोग्राफी नै युज गरेको, अनि फेरि आफ्टर फोटोलिथोग्राफी होइन, फेरि यहाँ पनि युज गर्यो भनेपछि हाम्रो यो भनेको के हो भन्दाखेरि यो जम्मै बनाउनुको लागि हामीले फोटोलिथोग्राफी युज गऱ्यौँ के। तर अब हाम्रो एउटा कुरा के हुन्छ भन्दाखेरि अब यहाँ त यो सँगै एन र पी टाइपको चाहिँ सँगै सबै त सर्ट हुँदैन भनेर भन्नुभयो होइन। यही फोटोलिथोग्राफीकै कारणले गर्दाखेरि यहाँ चाहिँ हामीले बिचमा एउटा चाहिँ हामीले इन्सुलेटर टाइपको बनाएका छौँ क्या। हो यो चाहिँ अलिकति घोक्ने पर्ने कुरा हो होइन। चाहिँ म सर र हजुरहरूलाई सबै कुरा देखाइदिइ नै हाल्छु, देखाइदिइसकेपछि घोक्ने काम चाहिँ हजुरले गरि नै हाल्नुहुन्छ होइन। मैले अगाडिपट्टिको जति सक्दो एक्सप्लेन गर्न सक्थेँ, जति सक्दो मैले हजुरलाई बुझाउन सक्थेँ त्यो चाहिँ मैले भनिदिइसकेँ। अब यो चाहिँ अलिकति थोरै अलिकति गाह्रो त भन्न मिल्दैन होइन यसलाई चाहिँ, किन भन्दाखेरि त्यही फोटोलिथोग्राफीमा हामीले जुन जुन प्रोसेस युज गरेका छौँ त्यही नै हो। तर यसमा चाहिँ अलिकति लेख्ने बेला चाहिँ त्यस्तो लेख्न पाइएन क्या हामीले। त्यो चाहिँ अलिकति यहाँ चाहिँ के के भनेको छ त्यो दुई चारवटा लाइन आयो भइहाल्छ, किनकि 10 मार्क्समा अगाडिपट्टि हामीले धेरै नै गरिसक्यौँ नि त होइन, यसको बारेमा धेरै एक्सप्लेन गरिसकेका छौँ। पछाडिपट्टिको यो जम्मै लेख्नु भने चाहिँ हजुरको 10मा 9.5 चाहिँ पाकिहाल्छ है त। यदि 5 मार्क्सको आयो भने चाहिँ पछाडिपट्टिको चाहिँ लेख्नु पर्दैन। 5 मार्क्सको सम्म आयो भने चाहिँ हाम्रो कतिसम्म आउला भन्दाखेरि यो डोपिङ अथवा यो डिफ्युजनसँग यो आयन इम्प्लान्टेसनसम्म मात्रै आउला होइन, इम्प्लान्टेसनसम्म मात्रै आउला, यतिसम्म मात्रै आउला। र आजको लागि चाहिँ यति नै। यो चाहिँ डेरिभेसन टाइपको भिडियो थियो होइन, डेरिभेसन भन्दाखेरि सर एक्सप्लेन गर्ने टाइपको भिडियो थियो, मैले चाहिँ एक्सप्लेन गरिदिइसकेँ। र यसको एउटा चाहिँ मैले कुरा के छुट्याएँ भन्दाखेरि जुन हामीले यो प्रोसेस एउटै ठाउँमा एकैचोटि मात्रै गरेका छौँ नि, तर हाम्रो रियल लाइफमा गऱ्यौँ भनेपछि एउटा यो सेमी कन्डक्टर होला, यो सेमी कन्डक्टरमा यही फोटोलिथोग्राफीको हजारौँ लाखौँ करोडौँचोटि यही प्रोसेस अप्नाउनु पर्ने हुन्छ क्या हामीले, बुझ्नुभयो नि। र एउटा चाहिँ म भिडियो चाहिँ हजुरहरूलाई डिस्क्रिप्सनमा राखिदिनेछु, त्यो भिडियोबाट पनि हजुरहरूले यसको बारेमा झन् मैले भन्दा राम्रोसँग बुझ्न सक्नुहुनेछ। त्यसमा अलिकति एनिमेसन टाइपकोले बनाएको छ होइन, तर चाहिँ त्यो चाहिँ 240p मात्रै एभाइलेबल रहेछ कि आजभन्दा 7 वर्ष अगाडितिर त्यो भिडियो लन्च भएको रहेछ, रिलिज भएको रहेछ होइन। त्यही भएर चाहिँ त्यो चाहिँ अलिकति थोरै अलिकति राम्रो क्वालिटीमा छैन, त्यो पनि हजुरहरूले बुझ्नुहुन्छ होला। म चाहिँ हजुरलाई डिस्क्रिप्सनमा राखिदिनेछु।
अथवा कमेन्टमा चाहिँ पिन गरिदिनेछु। ल, आजको लागि चाहिँ नै हस् त, धन्यवाद। अनि भिडियो चाहिँ सेयर गरिदिनु होला। र हामी चाहिँ अब 1000 सब्सक्राइबरको एकदम नजिक छौँ क्या, होइन? त्यही भएर चाहिँ सब्सक्राइब गर्नु होला। 600, 700, 800 आइहाल्छ क्यारे, 900, 1000। ल, धन्यवाद।